दर्शकबिन यति बेला हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको तीन कुनेमा बालेन शाहको इन्ट्री भएको छ। राजाको शैलीमा बालेन शाह इन्ट्री भएसँगै अहिले जनताले घेरेको छ। हामीले देखाइरहेको छौँ उक्त दृश्य। काठमाडौँ महानगरपालिकाको प्रथम कोटेश्वर महोत्सवमा बालेन शाहको इन्ट्री भएको छ। प्रमुख अतिथिको रूपमा बालेन शाहलाई उक्त स्थानमा बोलाइएको थियो। अहिले हामीले देख्न सक्छौँ काठमाडौँ महानगरपालिकाको प्रहरीले जनताको भिडबाट बालेन शाहलाई ल्याउनको लागि हम्मे हम्मे परेको छ। गाडीमै ल्याइरहेको हामीले देख्न सक्छौँ। दर्शकबिन, हामीले तपाईहरूलाई देखाइरहेका छौँ।
भन्दा धेरै प्रिय व्यक्तित्व श्री बालेन्द्र शाहज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्न अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यूलाई पनि अतिथि आसनको विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख र आज यस कार्यक्रमका प्रमुख अतिथि श्री बालेन्द्र शाहज्यू, साथसाथै यस वडा 32 नम्बर वडाका वडा अध्यक्षज्यू, साथसाथै अरू छिमेकी वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, 32 नम्बर वडाका वडा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सबैजनालाई नमस्कार छ। यो चर्को घाममा यहाँहरूलाई यसरी यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र सँगै यो महोत्सव सफलताका साथमा अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो महोत्सवको एउटै उद्देश्य छ, त्यो भनेको यहाँको बजारलाई अझ प्रवर्धन गर्नु रहेको छ र सँगसँगै नेपालमा उत्पादन भएका सामग्रीलाई बजार विस्तार गर्नका लागि पनि यो महोत्सव एकदमै महत्त्वपूर्ण छ। त्यसकारण पनि आजको यस महोत्सव र भोलिसम्म हुने यो महोत्सवमा भने धेरैभन्दा धेरै व्यवसायीहरूले आफ्नो व्यवसायलाई बजारसम्म जोड्नको लागि ठाउँ पाओस्। कुनै न कुनै हदमा यो व्यवसायी सङ्घले जसरी आफ्नो व्यवसायलाई फस्टाउनको लागि यो महोत्सव गरिएको छ, त्यो अझ विस्तृत रूपमा अघि बढोस् भन्ने कामना गर्दछु र साथसाथै नेपाली सामग्रीहरू, नेपालमै उत्पादन भएका सामग्रीहरूलाई यहाँ विभिन्न स्टलहरूमा पनि राखिएको छ र ती स्टलहरूबाट पनि धेरै व्यवसायीलाई प्रोत्साहन मिलोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यो महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, हामीले
करिब 2 वर्ष अगाडि उठेको एउटा प्रस्ताव, कोटेश्वर महोत्सव गर्नुपर्छ भन्ने प्रस्ताव
के हो भने यो ती समग्रमा उद्देश्य सही, गन्तव्य सही र तपाईँले गरेको कार्यक्रम सही हो भने पक्कै पनि मान्छेले तपाईँलाई माया गर्नुहुन्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को
हामी ग्राउन्डमा काम गर्ने मान्छे हो, हामी सडकमा काम गर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि अधिकांश जनताले मन पराएर यो त केही पनि होइन। अब यस पछाडिको तपाईँले हेर्नुहोस्, यो पुरै चौर पुरै भरिनेछ होइन। सबैको सपोर्ट, सबैको साथ, सबैको माया, सबैको आशीर्वाद, आमा बुवा दाजुभाइ दिदी बहिनी सबै उपस्थित हुँदै हुनुहुन्छ। त्यसैले गर्दाखेरि कार्यक्रम सभ्य र भव्य तरिकाले हाम्रा काठमाडौँ महानगरपालिकाको प्रमुख अतिथि मेयर साहबको नेतृत्व के अरे उपस्थितिमा यो कार्यक्रम भव्य, सभ्य र ऐतिहासिक हुनेवाला छ। यो कुरा तपाईँहरूले लेखेर राख्नुहोस्।
होइन, मेयर साहब पनि गीत गाउनुहुन्छ भन्ने कुराहरू आइरहेको छ, के छ यो मान्यज्यू?
अब त्यो कुरामाथि म त्यो कुरामाथि उहाँलाई अनुरोध गर्छु। अब त्यो मेरो एउटा अनुरोध हुनेछ। अब त्यो कुरा के हुन्छ कस्तो हुन्छ भनेर सोधिसकेको छैन। हिजो पनि सचिवालय टिम आउनुभएको थियो, भूपेश शाह सर पनि आउनुभएको थियो। हामी यहीँ बसेर पनि अवलोकन गरेका थियौँ। स्टेजको जानकारी, त्यसपछि गायकहरूका जानकारी, हाम्रो अवस्थाका जानकारी हिजो सचिवालय टिमलाई पनि हामीले यहीँ बसेर तपाईँहरूको यहीँ बसेर हामीले जानकारी दिएका थियौँ भने समग्रमा कार्यक्रम सक्सेस भएको छ। के अरे कार्यक्रम सफलको बाटोमा अगाडि बढिरहेको छ। मान्छेहरूले, धेरै मानिसहरूले फोन गरिरहनु भएको छ। ग्रुप मानिसहरूले कोही पसल बन्द गरेर, कोही रेस्टुरेन्ट बन्द गरेर, कोही व्यवसाय बन्द गरेर भए पनि इच्छुकको लागि त्यो कार्यक्रम उपस्थित हुनको लागि इच्छुक हुनुभएको छ। त्यो हाम्रो लागि सफलताको कुरा हो। त्यसैले गर्दाखेरि समग्रमा मैले जहिले पनि एउटा कुरा भनिरहेको हुन्छु, सामाजिक काम सबै एकै ठाउँ सबै मिलेर गरियो भने हामी उद्देश्यमा पुग्न सक्छौँ, गन्तव्यमा पुग्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि एकले अर्कालाई बाइस गरेर होइन, एकले अर्कालाई साथ लिएर, एकले अर्कालाई हातेमालो गरेर तपाईँ पक्कै पनि अगाडि बढ्नुभयो भने तपाईँको कार्यक्रम सक्सेस हुन्छ। हामी पनि निरन्तर 4 दिनदेखिबाट यो ग्राउन्डबाट डेक हल्लेका छैनौँ। यहाँभित्र चाहिँ तपाईँको सयौँ कर्मचारीहरू काठमाडौँ महानगरपालिकाको दाजुभाइ दिदीबहिनीले सरसफाइ गर्नुभयो, टिपरहरू आयो, तपाईँको 30-40औँ टिपरभन्दा बढी फोहोर उठायौँ। भनिसकेपछि समग्रमा हामीले गरेको कुरा ठिक रहेछ, हामीले दिन लागेको मेसेज ठिक रहेछ भनेर त जनताको उपस्थितिले, हाम्रा दाजुभाइ आमा बुवा सबैको उपस्थितिले पनि त्यो देखाएको छ। त्यो हिसाबले गर्दाखेरि कार्यक्रम सफल हुनेछ, कार्यक्रम अगाडि बढ्नेछ।
आज र भोलि कार्यक्रम भव्य तरिकाले तिनकुने ग्राउन्डमा तपाईँको बस्नेछ।
के भन्नु?
उहाँ चाहिँ कार्यक्रमको तरिका अवस्था हेरेर सबै ठाउँमा कुनै कुनै ठाउँमा जानुहुने, कुनै ठाउँमा जानुपर्ने ठाउँमा सबै ठाउँमा चाहिँ प्रायः जस्तो वडामा वडा अध्यक्षले गर्ने ठाउँमा चाहिँ वडा अध्यक्षलाई जिम्मा दिनुभएको छ क्या उहाँले, होइन? अब वडा अध्यक्ष पनि भन्दा नि अलिक महत्त्वपूर्ण चिजहरूमा आउनुहुन्छ उहाँ।
खासै उद्घाटन र यो यस्तो यस्तो कार्यक्रममा त मेयर साहबले विश्वास गर्नुभयो, तर यतिखेर व्यापारीहरूको मनोबल र हौसला बढाउनको लागि आउनु भएको छ होइन मेयर साहब?
युवाहरूको व्यापारी प्लस युवा स्थानीयवासी।
के भन्नुहुन्छ जुन तरिकाले अहिले जनताहरूले विश्वास गरेर हजारौँजना आउनु भएको छ यो भुइँचो, यो जनताहरूलाई के भन्नुहुन्छ तपाईँ?
यो जनताहरूलाई चाहिँ आउनु होला, धैर्य पुरा युथहरूलाई भरे ऊ पनि होला है, साङ्गीतिक कार्यक्रम होला, एकदम अनुशासित भएर रमाइलो गरिदिनु होला, त्यही भन्छु, त्यही शुभकामना दिन्छु।
हुन्छ,
पनि एकदम हर्षित भएर आज भएको कार्यक्रम पनि हटाएर यहाँ आइरहेको छ, हटाएर।
कार्यक्रममै हटाएर त्यस्तो साह्रो
किन भन्दा युवाहरूलाई जोस जाँगर दिलाउनु पर्यो, मेयर साहबलाई चाहिँ हौसला दिलाउनु पर्यो, अनि त्यहाँ नगरवासीहरू तपाईँको वडावासीहरू सबै एकरूप हुनु पर्यो, विकासको निमित्त, राष्ट्रको निमित्त, जनताको निमित्त अग्रसर बन्न पर्यो भन्नको निमित्त चाहिँ म पनि यहाँ उपस्थित भएको छु।
हो।
धेरै हर्ष लागेको छ, खुसी लागेको छ।
कसरी यो हेर्नु भएको छ मेयर साहबको उपस्थितिले जुन खालको रौनक बढेको छ, तपाईँहरू आफ्नो महत्त्वपूर्ण समयहरू कार्यक्रमहरू स्थगितै गरेर आउनु भएको छ, मेयर साहबको यो ऊर्जा, मेयर साहबको जुन साथ छ, कसरी हेर्नु भएको छ मेयर साहबको साथ, महानगरको साथलाई?
यो एकदम तपाईँको उत्साहजनक छ, एकदम हर्षजनक छ। र यसै गरी अब मेयर साहब मात्रै नभएर हरेक नेपाली युवाहरू यसरी राष्ट्रको निमित्त चाहिँ तपाईँको जाग्ने र अग्रसर हुने अवस्था आएको छ। यसको आवश्यक मैले देखिरहेको छु।
यो महोत्सव पनि ऐतिहासिक छ, पहिलोचोटि हुँदैछ।
ऐतिहासिक छ, हजुर हो,
त्यही पहिलो महोत्सवमा मेयर साहबलाई तपाईँहरू जनताहरूले व्यवसायहरूले ल्याउनु भएको छ।
हजुर
हुन त धेरै अतिथिहरू हुनुहुन्छ, मेयर साहब तपाईँको होइन नजरमा पर्नु भएको छ, किन मेयर साहबले नै रोज्नु भयो तपाईँहरूले यसपालि?
हजुर। किन भन्दा जुन युवामा हुनुपर्ने तपाईँको जोस जाँगर चाहिँ मेयर साहबले जुन सुरु गर्नुभएको छ, त्यसै भएर चाहिँ मेयर साहबले हामीले अग्रसरको रूपमा चाहिँ राखेका छौँ र हरेक तपाईँको वडामा र हरेक नगरपालिकामा उहाँ आएपछि एकदम सहजीकरण भइरहेको छ। र त्यसको लागि अब यहाँभन्दा अग्रसर अगाडिका व्यक्तिहरूलाई हामीले अपगुण लगाउनु भन्दा पनि अब सबै यसरी एकजुट भएर अगाडि बढ्ने चाहिँ मैले अवस्था देखिरहेको छु।
आयोजना गर्नुभएको छ बहुत उत्साहका साथ।
हो,
त्यो देख्दा धेरै मानिसहरू खुसी देख्दा र कार्यक्रम पनि उत्साहजनक देख्दा मलाई पनि सहज ढङ्गबाट खुसी लागेको नै लाग्ने नै रहेछ।
भनेपछि यत्रो जनताहरू आउनुहुन्छ भनेर तपाईँले होइन सोच्नु भएको थियो। हेर्नु त हजारौँजना जनताहरू यहाँ निस्किनु भएको छ यो तिनकुने ग्राउन्डमा। मेयर साहब आएपछि त यो ग्राउन्डै होइन, ग्राउन्डले नथेक्ला जस्तो छ नि जनताको भिड।
हजुर हजुर हजुर,
कस्तो लाग्छ मेयर साहबको प्रतीक्षामा हो तपाईँहरू?
ठिक छ। यो जो कार्यक्रम, जो उन्नति प्रगतिका जे जस्ता कार्यक्रमहरू छन् त्यसलाई नेतृत्वदायी भूमिका जुन अदा गर्नुभएको छ त्यो प्रशंसनीय छ।
हो,
र म सबै हामी जति पनि यहाँ भेला भएका छौँ हामी सबैबाट पनि त्यो खालको सहयोग, सद्भाव र अघि बढ्ने एउटा तीव्र आकाङ्क्षा रहिरहोस्, त्यसमा कमी नआओस्, मेरो यही शुभेच्छा छ।
के छ मेयर साहबको काम कारवाही कसरी हेर्नु भएको छ? जसरी तपाईँहरूले काम कारवाही हेरेर नै उहाँलाई विश्वास गरेर प्रमुख अतिथि बनाउनु भएको छ, बनाउनु त तपाईँहरूले पहिलो कार्यक्रम गर्दाखेरि सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई नै बोलाउन सक्नुहुन्थ्यो, तर मेयर साहबलाई रोज्नु भएको छ तपाईँहरूले।
अनि मुख्य के भने काम कसरी र कसको लागि गरिँदैछ त्यो कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसपछि त्यो काम सम्पादन गर्ने जो पद हो, जो साधन हो, जो मेन पावर हो, त्योभन्दा महत्त्वपूर्ण त्यो जनता र राष्ट्रप्रति केही गरौँ भन्ने भाव नै महत्त्वपूर्ण हुने भएकाले यहाँ मैले ती पदहरूभन्दा त्यो काम, त्यो आकाङ्क्षा, त्यो समर्पण नै महत्त्वपूर्ण लाग्छ र त्यो खालको कदमलाई नरोकिकन अगाडि बढ्न सक्यौँ, ऊर्ध्वगामी दिशामा जान सक्यौँ भने पक्कै पनि यो राष्ट्र नेपाल र यो नगरपालिकाको समेत कदर पक्कै हुनेछ।
बालेन आउने कुरा छ भन्छन्।
ए बालेन शाह, ए प्रमुख, उहाँ त थाहा छ, उहाँ
ए थाहा छ, ए क्वेसन घुमाउरो भयो होइन, घुमाउरो भयो क्वेसन, बुझिएन है।
घुमाउरो भयो, अलिक घुमाउरो एक त गर्नुभयो, बुझिएन कुरा अलि। हजुर
भनेपछि मेयर साहबलाई हेर्न पनि आउनु भएको छ धेरै जनताहरू यसपालि।
देखिन्छ, हाम्रो घर नजिकै छिमेकी हो, हाम्रो घरै पछाडि हो, छिमेकी हो, देखिन त देखिरहेको हो।
ए मेयर साहबको छिमेकी पर्नुभयो तपाईँ, निकै लक्की छिमेकी पर्नुभयो नि तपाईँ होइन है?
हजुर हजुर, हो नि, हो नि,
यतिकै नै काठमाडौँवासीलाई भाग्यमानी भन्छन्।
हजुर
कस्तो कतिको एक्साइटेड हुन्छ मेयर साहबलाई यो कार्यक्रममा हेर्नको लागि तपाईँहरू?
धेरै एक्साइटेड छौँ,
काम कस्तो छ मेयर साहबको नेतृत्वकै सबै काठमाडौँ महानगरपालिकाको?
एकदम राम्रो छ, सब एकदम राम्रो छ, खुसी छौँ।
खुसी हुनुहुन्छ? केही कमी कमजोरी भन्न मन लागेको कुराहरू छ भने भन्नुहोस् है मिडियाको अगाडि, सुधार्नु पर्ने कुराहरू।
केही चाहिँ कमजोरी छैन, तर यो तिनकुनेको जग्गाको चाहिँ हाम्रो चाहिँ मौजा पाएको छैन कि त्यो चाहिँ छिटो पाइदिए धेरै खुसी हुन्थ्यौँ।
मेयर साहबले अस्ति बोल्नु पनि भएको थियो, त्यसको व्यवस्थापन गरौँ भनेर लाग्नु भएको छ।
हो, त्यसमा चाहिँ उहाँ धेरै लाग्नु भएको छ उहाँ। हजुर,
साँच्चीकै बालेन शाहले काम गरेर चर्चा भयो कि मिडियामा धेरै मिडियाबाजी भयो, के लाग्छ?
होइन, काम गरेरै हो।
काम गरेर हो, छिमेकी भएर त यसो प्रशंसा गरे होइन नि।
हजुर, होइन होइन, त्यो होइन, काम गरेर हो, छिमेकी भएर मात्र होइन, काम गरेरै उहाँको।
सानोमा देख्नु भएको थियो बालेन शाहलाई, हजुर त छिमेकी बालेन शाहको।
त्यति देखाएको थिएन, किन उहाँको अलि माथि गैरी गाउँ, मेरो चाहिँ यही डाबर नेपाल पछाडि हो घर।
ऱ्याप हान्दाखेरि चिन्नु भयो कि चुनाव जितेपछि?
चुनाव जितेपछि।
चुनाव जितेपछि काम पनि मजाले गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ त हजुरको अब छोरा नाति होइन बालेन शाहलाई के भन्नुहुन्छ?
अब उहाँले धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्दै जानुहुन्छ। फेरि उठ्दा उहाँलाई जिताउनुपर्छ हामीले। देशमा सबै यस्तै राम्रै काम गर्दै जाने नेताहरू पाऊँ, त्यही नै हो मेरो भनाइ।
त्यति हो है। अलिक भावुक पनि हुनुभयो छैन?
हजुर होइन।
हस्, thank you so much. आमा हुनुहुन्छ, आमा नमस्कार। घाममा तातिराख्नु भएको छ, मजाले बस्नु भएको छ, महोत्सव हेर्न आउनु भएको छ। के गीत सुन्ने हो कि के हेर्ने हो आज यहाँ महोत्सवमा?
हजुर, हेर्न भनेर के के देखाउनुहुन्छ त्यही हेर्ने हो।
त्यही हेर्ने हो। घाममा मजाले बस्नु भएको छ, घाम ताप्दै जाडो महिनामा।
अघि नै आएको घाम लागे मुखमा लाग्छ नि घाम।
होइन, बालेन शाह पनि आउँछ भन्ने सुनिरहेको छ, चिन्नुहुन्छ तपाईँले त्यो बालेन शाह भन्ने मान्छे?
बालेन शाहलाई अब नजिक त देखाएको छैन, देखाएको चाहिँ देखाएको छ।
देखा हो।
हजुर
कस्तो छ त्यो मान्छे? काम गर्यो भन्छ, काठमाडौँतिर गरेछ नि त आमा।
हजुर, सबैले भन्छन् राम्रो मान्छे भन्छन्। अब अहिले त्यो उसलाई पनि राम्रो, रविलाई पनि राम्रो भन्थे, अब अहिले लगे उहाँ जेलमा राखिरहन्। अब बालेन शाहलाई पनि साह्रै राम्रो भन्छन्। यस्तै यस्तै युवा आएर देश बनाइदिए त राम्रो हुन्थ्यो।
होइन, हेर्नुहोस् न कतिजना धेरै मान्छे आएको, हजारौँजना घुइँचो आएको छ बालेन शाहलाई भेट्ने, बालेन शाहलाई दर्शन गर्ने भनेर।
हो त,
तपाईँ नि दर्शन गर्न आएको कि कार्यक्रममा गीत सुनेर नाच्नलाई आएको आमा?
होइन, अब छ अरे कार्यक्रम भनेर टिभीतिर मोबाइलतिर देखायो, के छ त जाउँ न त, के काम छ र बुढाबुढीको भनेर
भनेपछि बालेन शाहलाई नि त्यही कार्यक्रमको मौकामा हेर्ने हो आज, टिभीतिर देखेको आज प्रत्यक्ष हेर्ने हो।
हेर्ने हेर्ने। हजुर,
कतिको खुसी हुनुहुन्छ त आमा भन्नुहोस् त?
हामी एकदम खुसी छौँ, बालेन शाहदेखि एकदम खुसी छौँ, साँच्चै खुसी छौँ।
साँच्चीकै खुसी हुनुहुन्छ?
राम्रो राम्रो काम गर्ने मान्छेदेखि किन खुसी नहुनु?
भनेपछि हजुरकै नातिको उमेरको हुनुहुन्छ बालेन शाह, राम्रो काम गरेको छ।
हो, मेरो नातिभन्दा नि सानो हुनुहुन्छ।
सानो हुन्छ है,
मेरो नाति 40 वर्षको भयो, उहाँ हुनुभएको छैन होला, त्यति हुनु
उहाँ त 32-33 वर्षको हुनुहुन्छ। ल कसरी आशीर्वाद दिनुहुन्छ तपाईँले भनिराख्नु भएको छ राम्रो काम गरेको छ भनेर?
होइन। अब उहाँलाई सबै कुराबाट राम्रो होस्, सबैले मानुन्, देश सबै सप्रेर जाओस्, उहाँले सबै देश राम्रो बनाउनुहुन्छ। सबै युवा आएर राम्रो देश बनाइदिए हुन्थ्यो। पहिलाका बुढा नेताले गरेनन्, घुस मात्रै खाए भन्छन्। हामीलाई त थाहा हुँदैन, खाइहाले, हामीले कर तिरेछौँ, हामीले सबै कुरा तिरेछौँ, अनि यिनलै खाए घुस खाए भन्छन्। अब त्यो रविलाई, लामिछाने रविलाई राम्रो मान्छे भन्थे, अब अहिले थुन्ने भन्छन्, थुनिरहन्। अब यत्रो 2-3 महिना, 2 महिना आधा 3 महिना भइसक्यो, थुन्या थुनै गर्छन्, के गरे हो, फेरि उसको गल्ती काहीँ पनि छैन पनि भन्छन्। अब अहिले थुन्या छन्, के गरे हुन्?
के हो के हो होइन आमा, बुझ्नै नसकिने जनताहरूले त।
हामीहरू त पढाएको छैन, गुनेको छैन, सुनेको भर त हो हजुर।
ल हुन्छ आमा, मजाले महोत्सवमा इन्जोय गर्नुहोस् ल, रमाउनुहोस्। भनेपछि मेयर बालेन शाहमा तपाईँले त्यो कुराहरू जति पनि भन्नुभएको छ, स्वाभिमानका कुराहरू, राष्ट्रियताका कुराहरू, सबै कुराहरू देख्नुहुन्छ होइन?
देखिन्छ। समय सन्दर्भ अनुसार आफूले सक्ने गर्नेसम्मका जनतालाई उत्साह बढाउने खालका जो क्रियाकलापहरू छन् ती प्रशंसनीय छन्, जो सबै जनताहरूले भनिरहेछन्, म मात्र होइन।
जसरी तपाईँले भगवान्लाई पुज्नुहुन्छ, गुरु हुनुहुन्छ, कतिपय जनताहरूले यहाँ आज नै मेयर बालेन शाह भनेको त युग पुरुष भयो, कसैले गर्न सकेको काम गरे, कतिपयले भगवान् भन्न थाले। के कसरी हेर्नु भएको छ मेयर साहबको यो काम कारबाहीलाई? कस्तो व्यक्तित्व लाग्छ तपाईँलाई मेयर साहब, ठ्याक्कै भन्नुहोस् त।
एकदम राम्रो, तपाईँको एकदम जो हुनपर्ने मानवताको गुण उहाँमा चाहिँ परिपूर्ण छ। अब तपाईँको होला विभिन्न व्यक्तित्वहरूलाई अलिकति सानो झिनो मसिनो कुराहरू केही परेको होला, त्यसले हामीले आफूलाई परेको सानो झिनो मसिनो कुरालाई चाहिँ नहेरेर राष्ट्रको र तपाईँको नगरपालिकाको चाहिँ अग्रसरतालाई हेर्नुपर्दछ। अलिअलि परेको समस्यालाई चाहिँ तपाईँको हामीले आफैले समाधान गर्दै जानुपर्दछ र सबैले साथमा साथ दिनुपर्दछ। मेयर साहबले हामी सबैले चाहिँ तपाईँको होस्टेमा हैँसे गर्नुपर्दछ।
कतिको खुसी हुनुहुन्छ जुन आज तपाईँहरूले महत्त्वपूर्ण यो ऐतिहासिक महोत्सव सबैले सफल पार्नु भएको छ, मेयर साहबको केही समयपछि आगमन हुँदैछ, के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई?
सबै जनताहरू चाहिँ आउनु पर्यो, यो उत्सवलाई चाहिँ एकदम ऊर्जा दिनु पर्यो, राष्ट्र र तपाईँको देशलाई र नगरपालिकालाई एकदम ऊर्जा दिनु पर्यो, सबैमा हस्तीमा होस्टी गर्नु पर्यो र सबै अग्रसर भएर तपाईँको तछाड मछाड नभनिकन, यो जात त्यो जात नभनिकन, यो धर्म त्यो धर्म नभनिकन हामी सबै राष्ट्र र नेपालको लागि चाहिँ एकजुट भएर जुट्ने यो अवसर मिलेको छ। सबैजना हामी जुटेर यो अग्रसरतालाई चाहिँ कायम राख्नुपर्दछ भन्ने म उत्साहको साथ भन्न चाहन्छु।
कतिपयले के भन्थ्यो भने मेयर बालेन शाह जनतासँग नजिक हुँदैन, आउँदै आउँदैन भन्थे, तर मेयर साहब त आउनु हुँदो रहेछ, जनतासँग नजिक हुन खोज्नु हुँदो रहेछ, घमण्डीपन छ भन्थे, तर देखेन नि मान्यज्यू त्यो त हामीले।
आउनुहुन्छ। त्यही त, मैले तपाईँहरूको मिडियामा धेरैचोटि बोलेको थिएँ, धेरैचोटि भनेको थिएँ, जसले बुझेको छ त्यसलाई त्यो कुरा थाहा हुन्छ। त्यसैले गर्दाखेरि आज हजारौँ मानिसहरूको उपस्थितिमा मेयर साहब आउँदै हुनुहुन्छ। यहाँको जनताको लागि खुसीको कुरा पनि हो। मेयर साहबको फेरि घर पनि यहीँ नजिकै हो। त्यो हिसाबले गर्दाखेरि त्यो कार्यक्रम सभ्य र भव्य बनाउनुको लागि मेयर साहबदेखि काठमाडौँ महानगरपालिकाको पुरै टिम होइन, सबै सबैजना हामी उपस्थिति भएर यसमा, किनभने कार्यक्रम एक्लैले मात्र होइन, समग्रमा हामी यहाँका टोल, यहाँका संस्था, यहाँको क्लब, यहाँको स्थानीयदेखि लिएर सबै मिलेर यो कार्यक्रमलाई कसरी सभ्य बनाउने, कसरी भव्य बनाउने भनेर दिन रात नभनिकन हामी सबैजना खटेका छौँ। त्यो खटेका कारणले गर्दाखेरि आज कार्यक्रम सक्सेस हुँदैछ, त्यो कार्यक्रम सफल हुँदैछ। त्यसैले गर्दाखेरि मेयर साहबको उपस्थिति पनि अब झन्डै 15-20 मिनटमा मेयर साहब यहाँ उपस्थित हुने जानकारी मैले पाएको छु। हामी त्यसरी नै यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले अगाडि बढाउँदै, जनताको मन जित्दै, सामाजिक काम गर्दै, एक आपसमा भाइचाराको नाता कायम गर्दै, सबैजना जोडिँदै, सबैजना हातेमालो गर्दै हामी कार्यक्रम सफल बनाउँदै अगाडि बढिरहन्छौँ।
हुन्छ मान्यज्यू, एकदम धेरै धेरै शुभकामना कार्यक्रमको।
हस्, सबैको जय होस्। तपाईँ विशेष गरेर तपाईँहरू मिडियालाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूका कारणले गर्दाखेरि पनि आज यो कार्यक्रम सफल भएको छ। राम्रो कुरालाई खुलेर प्रशंसा गर्न सक्नुपर्छ, जसले गरे पनि तपाईँहरूको मिडियाको कारणले गर्दाखेरि आज यो कार्यक्रमको हाइट, यो कार्यक्रमको एउटा उचाइमा पुगेको छ। विशेष गरेर तपाईँहरू सबैजना मिडियालाई पनि म सुनिल केसी सेवक सुनिल केसीको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै।
सबैको मनोबल उच्च राख्नको निम्ति, सबैलाई यो ठाउँको विषयमा यथार्थ जानकारी गराउनको लागि कोटेश्वर व्यवसायी सङ्घले जुन कार्यक्रम गरेको छ त्यो कार्यक्रमका निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को तर्फबाट 10 लाख रुपियाँ र बाँकी रकम उद्योगी, व्यापारी, सम्पूर्ण महानुभावहरू, जो दाताहरू, क्लबहरू, संस्थाहरू सबैको सहयोगबाट यो कार्यक्रम सम्पन्न गर्ने हेतुले जो कार्यक्रम गरिएको छ, यसका निम्ति आयोजकलाई म यो विषयमा विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रम आज उद्घाटन, भोलि समापन नहुन्जेलसम्म आफ्नो समय मिलाएर यो कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। धेरै।
यो टिम निकै नै पपुलर रहेको छ। नेपालभरिका धेरै मेला महोत्सवसँगै उहाँहरूको विदेशमा पनि ठुलो नाम रहेको छ यो टिमको। पञ्चबाजा महिला टिमलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी प्रथम कोटेश्वर महोत्सवको हाम्रो महिला टिम रहेको छ मनोकामना आमा समूह कोटेश्वर। मनोकामना आमा समूहलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।